भिन्नबाट जाउँ। भिन्नमा तपाईँको एउटा डिनोमिनेटर, एउटा न्युमरेटर। जस्तो 1/2 एउटा भिन्न भयो, यो चाहिँ अंश भन्छ यसलाई, यसलाई हर भन्छ। माथिकोलाई अंश, तलकोलाई हर। यसलाई न्युमरेटर, यसलाई डेनोमिनेटर। तलको चाहिँ हर, माथिको चाहिँ अंश। कसरी सोध्छ त इक्जाममा क्वेसन भन्दा यसरी सोध्छ। अब कुन भिन्न ठुलो छ भनौँ, कुन भिन्न ठुलो छ, कुन भिन्न ठुलो छ, कुन भिन्न सानो छ सोद्धा त एउटा क्वेसन सोध्ने हो, एउटा सानो छ। भिन्नलाई बढ्दो क्रमबाट, भिन्नलाई बढ्दो क्रममा लेख्नुहोस्, भिन्नलाई घट्दो क्रममा लेख्नुहोस्। सोद्धाखेरि यो 3-4 तरिकाले सोध्छ। भिन्नलाई घट्दो क्रममा लेख्नुहोस्, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई घट्दो क्रममा लेख्नुहोस्। सोद्धाखेरि यो 3-4 तरिकाले सोध्ने भयो। अनि अब तपाईँलाई यहाँ दिने भयो भिन्नमा कुन ठुलो कुन सानो। जस्तै अब यहाँ हेर्नुहोस् है, तपाईँले के बुझ्नुहोस् भने यति दियो। अब यो 9/11, 1/2, 6/7, अब 5/8, यसरी आयो। यो भिन्न दियो तपाईँलाई इक्जाममा, यो भिन्न दिएर सबभन्दा ठुलो भिन्न कुन हो भन्छ, अनि ABCD option दिन्छ। सबभन्दा सानो भिन्न कुन हो भन्छ, अनि ABCD option दिन्छ। भिन्नलाई बढ्दो क्रममा लेख्नुहोस् भन्छ, अनि एकमा पहिलामा यो 9/11, 1/2, 6/7, 5/8 लेख्छ। अनि बीमा चाहिँ 1/2, 6/7, 5/8, 9/11, यसरी छासुस बनाएर चार तरिकाले सोध्छ। यो एउटा म सिकाउँदा यो सोध्न सक्ने तरिका चारवटा, क्वेसन एउटा। अब यसलाई कसरी गर्ने भनेर म बताउँछु। सबभन्दा पहिला तपाईँले यो ठुलो भिन्न सानो भिन्न सोध्नु, म तपाईँलाई दुईटा मेथडबाट सिकाउँछु, तपाईँलाई जुन सही लाग्छ त्यही गर्नु होला। पहिला फर्स्ट मेथड, यो 9/11, 1/2, 6/7, 5/8। तपाईँलाई पहिलो मेथड चाहिँ सबैको माथि शून्य राख्ने, भाग गर्न सजिलो बनाएको, 10वटा ठुलो बनाएको। यसको माथि पनि शून्य राखिदिनुहोस्, यसको माथि पनि शून्य राखिदिनुहोस्, यसको माथि पनि शून्य राखिदिनुहोस्, यसको माथि पनि शून्य राखिदिनुहोस्। भाग गर्नलाई सजिलो बनाएको, यो मैले जुन रातो राखेँ त्यो चाहिँ तपाईँलाई भाग गर्न सजिलो बनाएको। 11 8 88, 2 5 10, 7 8 56, 8 6 48। हो, पहिलो अङ्क यहाँ दुईटा सेम आयो, यो र यो त फरक आयो, यसलाई त हेर्नु परेन। 8 6 48, 6 पोइन्ट समथिङ, 7 8 56, 8 पोइन्ट समथिङ, 2 5 10, 5.0, 11 8 88, 8 पोइन्ट समथिङ। भनेपछि त कुन ठुलो कुन ठुलो? पहिला माथि शून्य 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 राख्यौँ, अनि यसले यसलाई भाग गरे, अनि यो 11ले 90लाई यसरी भाग गरे, 11ले 90लाई भाग गरे, 11 8 88, शेष आयो 2। यहाँ दशमलव राखेपछि यहाँ शून्य लिन्छ, 11 एकाना 11 भनेपछि 8.1 रहेछ, यो चाहिँ 8.5 रहेछ। हो, पहिलो तरिका चाहिँ यो सबैको माथि शून्य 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 गरेपछि भाग गर्न सजिलो बन्यो। अनि यहाँ अङ्क ठुलो हेरेपछि सबैभन्दा ठुलो भिन्न भनेको 8.5, यो चाहिँ सबभन्दा ठुलो भिन्न भनेको 6/7।
यो जुन यो त हामीलाई शून्य त भाग गर्न सजिलो बनाएको मात्रै हो, शून्य थपियो, खासमा त 6/7 हो। सबभन्दा सानो भनेको 1/2। अब भिन्नलाई बढ्दो क्रममा भने सबभन्दा सानो 1/2, 1/2 भन्दा 5 भन्दा 6 ठुलो 5/8, त्योभन्दा पनि यो ठुलो 9/11, 6/7, यो बढ्दो क्रममा, योबाट घट्दो क्रममा 6/7, 9/11, 5/8, 1/2 चाहिँ घट्दो क्रममा, यो चाहिँ घट्दो क्रममा, यो चाहिँ बढ्दो क्रममा, यो चाहिँ घट्दो क्रममा। ल अब यो पनि सकियो, जुनसुकै तरिकाले सोधे नि सकियो। यसमा कन्फ्युजन छ यो तरिकामा? अब अर्को तरिका पनि म सिकाउँछु। तपाईँले कुनै पनि भिन्नलाई ठुलो सानो भनेर पत्ता लगाउँदा के गर्नुभयो भन्दा सबैको माथि 0 0 0 0 राख्ने, अनि यसले यसलाई भाग गर्ने। 11 8 88, 8.1 यसरी आयो, अनि यो 5 आयो, यो 8.5 आयो, 6 आयो, सबभन्दा ठुलो 8.5, अनि 8.1, 85 सबभन्दा ठुलो, अनि 81, अनि 60 को, अनि 50 को अर्को सबभन्दा ठुलो भयो। अब यसरी बढ्दो घट्दो ठुलो सानो सबै आयो। अब यसमा कुनै कन्फ्युजन छ? यो लजिकमा केही डाउट छ भने भन्नु पर्यो। अब म अर्को मेथड पनि सिकाउँछु। अब एउटा मेथड यो, सबैको माथि शून्य राख्ने, भाग गर्ने। टिएससीको हो, टिएससीलाई त एउटा सधैँ सोधेको। यो क्वेसन 2078 सालको टिएससीमा सोधेको क्वेसन पनि हो। नासु हर्दालाई पनि सोधेको, सबैमा टिएससीमा त सोधेकै क्वेसन हो। अब 78को अफिसर के टिएससीमा सोधेको थियो। अब यहाँ हेर्नुहोस् है, अब दोस्रो तरिका, म अब अर्को तरिकाले सेकेन्ड मेथड, सेकेन्ड मेथडमा, सेकेन्ड मेथड दोस्रो तरिका, पहिलो तरिका त्यसरी, दोस्रो तरिका 9/11, 1/2, 6/7, 5/8। यहाँ हेर्नुहोस् है, दोस्रो तरिकामा अब यहाँ हेर्नुहोस् है, अब यो 9 11 र 9को अन्तर कति भन्नुहोस् त। यो डेनोमिनेटर र न्युमरेटरको डिफ्रेन्ट निकाल्ने, यसको र यसको फरक निकाल्ने, यसको र यसको फरक निकाल्ने, यसको र यसको फरक निकाल्ने, कति हुन्छ भन्नुहोस् त? यो डेनोमिनेटर र न्युमरेटरको डिफ्रेन्ट 11 र 9को फरक कति? तपाईँले गर्नु पर्यो, 11 र 9को फरक कति हो? 2 हो। 11 र 9को फरक 2, 2 र 1को फरक कति हो? 2 र 1को फरक 1, 7 र 6को फरक 1, 8 र 5को फरक पनि यो चाहिँ 3। पहिला यसको र यसको फरक निकालियो, यसको र यो 2 र 1को फरक 1, 7 र 6को फरक 1। अब यो फरकले यो माथिको अंशलाई भाग गर्ने, यो फरकले अंशलाई भाग गर्ने, फरकले अंशलाई भाग गर्ने, फरकले अंशलाई भाग गर्ने। यो 2ले 9लाई भाग गर्दा, 9लाई 2ले भाग गर्दा 2 चौको 8, 1, यहाँ दशमलव राखेपछि यहाँ शून्य भयो, 2 पञ्चे 10, 4.5। 1ले 1लाई भाग गर्दा 1, 1ले 6लाई भाग गर्दा 6, 3ले 5लाई भाग गर्दा 1.6। ल सबभन्दा ठुलो भने 6, यो सबभन्दा ठुलो, सबभन्दा सानो भने 1, सबभन्दा सानो 1, बढ्दो क्रम घट्दो क्रम सकिहाल्यो। सेकेन्ड मेथड चाहिँ यो डेनोमिनेटर र न्युमरेटरको डिफ्रेन्ट, डिनोमिनेटर र न्युमरेटरको डिफ्रेन्ट, डेनोमिनेटर र न्युमरेटरको डिफ्रेन्ट, डेनोमिनेटर र न्युमरेटरको डिफ्रेन्ट। अनि यो डिफ्रेन्टले यो जुन यो फरक छ दुईले यसलाई माथिको अंशलाई यो न्युमरेटरलाई डिभाइड, यसले यसलाई भाग गर्दा 4.5, यसले यसलाई भाग गर्दा 1, यसले यसलाई भाग गर्दा 6, यसले यसलाई भाग गर्दा 1.6।
खासमा त हामीले यो हरको एलसिएम लिनुपर्ने, त्यो गर्दा धेरै टाइम लाग्छ, यति गरिदिने सकिहाल्यो। अब यहाँ केही कन्फ्युजन छ भने भन्नु पर्यो, यसमा केही नबुझ्नु भएको भए भन्नुहोस्। तपाईँलाई मैले दुईटा मेथडबाट सिकाएँ, म दिन्छु है अब। ल, अब यो मेथडबाट तपाईँले सेकेन्ड मेथडबाट एउटा अलिक गाह्रो खालको गर्नु, तपाईँले सेकेन्ड मेथडबाट अलिक गाह्रो खालको म दिन्छु, ल गर्नुहोस् त। 93 अपन 98, 81 अपन 89, 43 अपन 50, 73 अपन 79। ल, यहाँ सबभन्दा ठुलो भिन्न कुन, सबभन्दा सानो भिन्न कुन, भिन्नलाई बढ्दो भिन्नलाई घट्दो, सेकेन्ड ट्रिक अनुसार गर्नुहोस् त। सेकेन्ड ट्रिक सजिलो छ। हो, तपाईँहरूले एकदम राम्रो गर्नुभयो है। ल हेर्नुहोस् त, तपाईँले यसो पहिला डिफ्रेन्ट निकाल्नुभयो, यसको र यसको डिफ्रेन्ट भनेको 5, यो डिफ्रेन्ट 5 आयो, यसको डिफ्रेन्ट 8 आयो। इजी हुन्छ कि यो मेथडले। अब यसको डिफ्रेन्ट 7 आयो, अब यसको डिफ्रेन्स चाहिँ 6 आयो। जति नै आउँछ त्यो डिफ्रेन्ट त यो 6 आयो। अब भाग गरिदिनुहोस्। अब यसको र यसको डिफ्रेन्ट 5 आयो, यो 5ले यसलाई भाग गर्ने, यसलाई भाग गर्दाखेरि 18 पञ्चै 90, यसले यसलाई भाग गर्दा 10 8 80, 7 छका 42, यो 7ले अब 43लाई भाग गर्दा 7 छका 42, यो 6ले 73लाई भाग गर्दा 12 छका 72। ल हेर्नुहोस् त, सकिएन। अब कुन ठुलो, दोस्रो ठुलो कुन, तेस्रो ठुलो कुन, सबै आइहाल्छ। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो, केही कन्फ्युजन छ यसमा? भिन्नलाई बढ्दो घट्दो, कुन भिन्न ठुलो कुन भिन्न सानो, यो उसमा केही समस्या छ भने भन्नु पर्यो। यहाँ केही डाउट छ त? यहाँ छैन। अब यो यसले अब यही प्रश्नमा अर्को भाषामा हेर्नुहोस् है, कुरा चाहिँ यही नै, लजिक चाहिँ यही नै, तर जहाँ जहाँ अर्को कसरी सोध्छ भने कुरा तपाईँलाई ठुलो सानो भन्दा सोध्दैन। 2/3, 6/7, 4/5, 3/4 यहाँ दिएछ। यी सबै भिन्नको हर र अंश हर भनेको डेनोमिनेटर, अंश भनेको न्युमरेटर। हर भने तलको, अंश भने माथिको, हर र अंश। यो चाहिँ डेनोमिनेटर, यो चाहिँ न्युमरेटर। अंश दुवैमा समान, दुवैमा समान 5 थप्दा, 5 थप्दा कुन भिन्नमा सबभन्दा धेरै परिवर्तन हुन्छ? कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ? सबैभन्दा धेरै परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। ल, 2/3, 6/7, 4/5, 3/4, यी सबै भिन्नको हर र अंश दुवैमा समान 5 थप्दा सबभन्दा धेरै परिवर्तन कुनमा हुन्छ? अब यहाँ हेर्नुहोस्, अब यो सोधिया चाहिँ सबभन्दा ठुलो र सबभन्दा सानो सोधिया हो। यो डाइरेक्ट सोध्दैन, कहिलेकाहीँ त्यही कुरालाई यसरी घुमाएर कुरा चाहिँ त्यही सोध। यो सोधिया चाहिँ सबभन्दा ठुलो भिन्न र सबभन्दा सानो भिन्न सोधिया हो, त्यसलाई अर्को भाषा बनाएर यसरी चिप्टाइदिन्छ तपाईँहरूलाई। अब ठुलो भिन्न र सानो भिन्न सोधिया भए त टेन्सनै छैन। अब मैले तपाईँलाई यही लजिकलाई यो पहिला यो भिन्नमा ठुलो भिन्न र सानो भिन्न कुन पत्ता लगाउनुहोस् त, त्यति भन्नुहोस् त मलाई। सबैभन्दा ठुलो भिन्न कुन हो, सबभन्दा सानो भिन्न कुन हो? हो, तपाईँले ठिक भन्नुभयो। सबभन्दा ठुलो भिन्न ए, यसको र यसको अन्तर 1, यसको र यसको अन्तर पनि 1, यो त झन् सजिलो, सबैको अन्तर एउटै रहेछ। यो 2, यो 6, यो 4, यो 3 मा सबभन्दा ठुलो यो, सबैभन्दा ठुलो हेर्नुहोस् है, सबभन्दा ठुलो यो सकियो। अब सबभन्दा धेरै परिवर्तन चाहिँ सबभन्दा सानो भिन्नमा हुन्छ। सबभन्दा धेरै परिवर्तन सबैभन्दा सानो भिन्नमा हुन्छ, सानो भिन्नमा हुन्छ। त्यस कारणले आन्सर कुन भयो त? सबभन्दा सानो भिन्न भने 2/3 भयो आन्सर, यो सकियो। सबभन्दा कम परिवर्तन भनेको भए 6/7। सबभन्दा सानो भिन्नमा धेरै परिवर्तन, सबभन्दा ठुलो भिन्नमा सबभन्दा कम परिवर्तन, समान थप्दा। यसको पछाडिको लजिक के म तपाईँलाई भन्नु। पहिला 5 थप्दा भन्यो। अब यहाँ हेर्नुहोस् है, किन यस्तो हुन्छ त? आन्सर चाहिँ अब हाम्रो 2/3 भयो। किन? सबभन्दा सानो भिन्न 2/3 भयो। 2, 3, 4, 6 मा सबभन्दा सानो 2, सबभन्दा ठुलो 6। अब किन यस्तो हुन्छ त भन्दा मानौ ए को तलब 20,000 छ, बी को तलब 1 लाख छ। यी दुईटालाई समान तलब वृद्धि गरियो 10,000, यसलाई पनि 10,000 बढाइयो, समान वृद्धि छ, तलब त वृद्धि समान छ। यसको 30,000 पुग्यो, यसको 1,10,000 पुग्यो। अब यसमा चाहिँ 50%ले वृद्धि तलब, यसमा 50% तलब वृद्धि। 20,000का लागि 10,000 भनेको 50% हो। यो 1 लाखको लागि 10,000 भने 10%ले तलब वृद्धि। कसको तलब धेरै वृद्धि भएछ त? कसको धेरै परिवर्तन भयो? यसमा तलब 10%ले परिवर्तन भयो, यसमा चाहिँ 50%ले वृद्धि भयो। त तलब त बराबर थपे हो।
सबभन्दा धेरै परिवर्तन चाहिँ कसमा भयो? यो 20,000 तलब खानेले 10,000 तलब थप्दा 30,000 पुग्यो। त्यसमा चाहिँ तपाईँको 50%ले तलब वृद्धि भयो। यसमा चाहिँ 10%ले 10,000 त 10,000 थप्या हो, समान थप्या हो। यहाँ पनि बराबर थप्या हो, यहाँ पनि बराबर थप्या हो। यसरी सबभन्दा कममा सबभन्दा धेरै परिवर्तन हुन्छ, सबभन्दा बढीमा कम परिवर्तन हुन्छ। परिवर्तन त दुइटैमा हुन्छ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, ल यसमा डाउट भयो भन्नु पर्यो, म क्लियर पारिदिइहाल्छु। ल के कन्फ्युजन छ? अब सबभन्दा ठुलो भिन्न र सबभन्दा सानो भिन्न तपाईँले पत्ता लगाउन सक्नु पर्यो। यसमा केही डाउट छ भने भन्नुहोस्। कुनै कन्फ्युजन भयो भन्नु पर्यो। ल म यहाँ गरेर नि देखाइदिन्छु। ल किन यस्तो हुन्छ त? ल हेर्नुहोस् है, म तपाईँलाई किन भने यस्तो ए यो 2/3 6/7 दुईटा भिन्न छ। यसले यसलाई भाग गर्दा 0.66 समथिङ आयो। ल यसले यसलाई भाग गर्दा 0.85 आयो। अब यसरी 5 थप्नुहोस्, यसरी 5 थप्नुहोस्, यहाँ 5 2 7/8 आयो। यसरी 5 थप्नुहोस्, यसरी 5 थप्नुहोस्, यो 11/12 आयो। हो, यसले यसलाई भाग गर्दा 8.0.888 आयो, फेरि 87 आयो, 6 0 हुन्छ होइन, 87 आयो। अब यसमा चाहिँ तपाईँको 0.12 9 12 1 आना, 12 9 108 2 0 12 1 आना। ल अन्त यो चाहिँ 66बाट 87 पुगेछ। थप्दा यहाँ नि 5 थप्या हो, यहाँ पनि 5 थप्या हो, दुइटैमा समान, हर र अंश दुवैमा समान, 5 5 थप्या हो। तर यहाँ चाहिँ 66बाट 87 पुग्यो, यहाँ चाहिँ 85बाट 91 पुग्यो। कहाँ धेरै परिवर्तन भयो त? यहाँ 6 बढो, यहाँ त धेरै बढो, भनेपछि सबभन्दा धेरै त परिवर्तन यसमा भयो। यसरी बुझे पनि हुन्छ। अब तपाईँलाई सजिलो चाहिँ सबभन्दा सानो भिन्नमा सबभन्दा धेरै परिवर्तन, सबभन्दा ठुलो भिन्नमा सबभन्दा कम परिवर्तन। ठुलोमा कम, ठुलोमा कम परिवर्तन, सानोमा धेरै परिवर्तन। आफ्नै घरतिर सम्झनु न, थोरै जान्छ भने ल्याएर राखे खाना धेरै दिनलाई पुग्छ, धेरै परिवर्तन हुन्छ होइन। अनि धेरैजना छन् भने त्यो त्यसलाई थोरैलाई परिवर्तन हुन्छ। अब दुईजना भएको ठाउँमा चाहिँ तपाईँको खाना ल्याएर उति नै खाना राखियो भने अर्को 2 दिनलाई पुग्छ भने 4जना भएको ठाउँमा एकै दिनलाई भन्दा पुग्दैन। परिवर्तन त यता चाहिँ धेरै भयो नि त कम हुनेमा हो। भनेपछि यसरी बुझ्नुहोस्, सिधै डाइरेक्ट ठुलो भिन्न र सानो भिन्न भनेर सोध्दैन। अब यो टाइपको तपाईँलाई मैले बताएँ। अब अर्को टाइपमा जाउँ, अब अर्को टाइपमा जानु पर्यो। यहाँ हेर्नुहोस् है, यहाँ ल यो 2000 ल गर्नुहोस् है, यहाँ एउटा लट्ठीको कुल लम्बाइ मध्ये 1/3 भाग रातो छ। सो लट्ठीको कुल लम्बाइ मध्ये 1/4 भाग सेतो छ। सो लट्ठीको कुल लम्बाइ मध्ये बाँकी 10 मिटर चाहिँ कालो छ, कालो छ। सो लट्ठीको कुल लम्बाइ कति होला भन्यो। सो लट्ठीको कुल लम्बाइ कति होला? कुल लम्बाइ कति होला? 12 मिटर, 24 मिटर, 36 metre, 48 metre. अब म तपाईँलाई दुई तरिकाले सिकाउँछु, एउटा यक्स मानेर, एउटा अप्सनबाट। एउटा इक्जाममा कसरी गर्ने, एउटा कसरी म्याथमेटिकली कसरी गर्ने, दुईवटा मेथड सिकाउँछु मैले। अहिले जस्तै दुईवटा मेथड सिकाउँछु, आफूलाई जुन इजी हुन्छ त्यही गर्ने। पहिला अप्सनमा जाने, यदि कुल लट्ठीको लम्बाइ 12 मिटर हो भने रातो भाग चाहिँ कति हो त? रातो, सेतो, कालो। यदि पुरा लट्ठीको लम्बाइ 12 मिटर हो भने, कुल लम्बाइ 12 मिटर हो भने 1/3 भाग रातो, 1/3 भाग रातो भनेपछि 4 मिटर रातो। 12 मिटरको 1/4 भाग सेतो भनेपछि 3 मिटर सेतो। अब कालो भाग त 10 मिटर भनेको छ, यहाँ 10 मिटर दिएकै छ, यहाँ 12बाट 17 पुग्यो, यो मिलेन। यदि लट्ठीको लम्बाइ 12 मिटर थियो भने यहाँ पनि यो तिनवटा जोड्दा 12 मिटर आउँथ्यो, यो मिलेन, गलत भयो। अब यसमा जाउँ, 24को रातो चाहिँ रातो 24को 1/3 भाग भनेको 8 मिटर, 24को 1/4 भाग भनेको 6 मिटर, अब बाँकी 10 मिटर, बाँकी 10 मिटर, ल बाँकी 10 मिटर। यो सबै जोड्दा 10 6 16 र 8ले 24 मिटर ठ्याक्क मिलिहाल्यो। यो 24 मिटर थियो, यहाँ 24 मिटर, 8 6 14 10ले 24 ठ्याक्कै मिल्यो, आन्सर यो। यसरी मिलेन, 12को 17 आयो, मिलेन, यो भएन, यसरी हुँदैन, यसरी हुँदैन, सकिहाल्यो। यो चाहिँ तपाईँले इक्जाममा यति गरिदिए थाहा भइहाल्छ, मिल्यो कि मिलेन भने पुष्टि हुन्छ, रातो कति भयो भने पुष्टि हुन्छ, कुल लम्बाइ कति भयो भने सबै पुष्टि हुन्छ। यस्तोमा चाहिँ तपाईँको केही गाह्रो छैन। अब अर्को तरिका यक्स मानेर, अब एउटा यक्स नमानिकन अप्सनबाट हिट गर्ने। यहाँ 24 दिएकै छ, हामीले केही गर्नुपर्ने होइन। 1/3 गर्नु पर्यो, 8 मिटर आयो। 1/4 भाग गर्नु पर्यो, 6 मिटर आयो। 10 त दिएकै छ, त्यो त भागसाग होइन, त्यो त लम्बाइ नै दिएछ, यसलाई त घटाउनु बढाउनु केही नै पाइएन। 8 6 14 10ले 24, यहाँ 24बाट 24 आयो, अहिले यहाँ 12बाट 17 आयो, मिल्यो त मिलेन। अब अर्को मेथड, कुल लम्बाइलाई यक्स मानौँ। अब यक्स मानेर म्याथमेटिकली चाहिँ कसरी, अब हेर्नुहोस् है, कुल लम्बाइलाई यक्स मानौँ, मान्यौँ कुल लम्बाइ यक्स बराबर यक्सको कुल लम्बाइ मध्ये यक्स मध्ये यक्सको 1/3 भाग रातो, यक्सको 1/4 भाग सेतो, बाँकी 10 मिटर कालो। यति हो। यो यक्सलाई कति ल्याउँ, और यो यक्स प्लस यता आउँदा minus x by 3 minus x by 4 बराबर 10। यसको तल 1 छ, यो 3 4 को एलसिएम 12, 12 एघार 12, 3ले 12लाई 4, 4ले 12लाई 3, 10, यसको तल 1 छ। और यो 12मा 7 गर्दा 5 यक्स बराबर 12.120, अनि 5 एघार 5, 5 दुना 5 चौको दिए यक्स बराबर 24 मिटर। यसरी यक्स मानेर गरे पनि हुन्छ। सहिलो चाहिँ अहिले आखिरी छ। अब म एउटा दिन्छु तपाईँहरूलाई, म्याथमा आयो भने यसरी गर्ने, त्यो हिसाब सोल्युसन गर्ने 5 नम्बरमा आयो भने, नत्र त अहिले जस्तै गरेँ। सो लट्ठीको कुल लम्बाइ यक्स मान्यो, यक्स बराबर कुल लम्बाइको 1/3 रातो, यक्सको 1/4 सेतो, बाँकी 10 मिटर कालो। पुरा लट्ठी त रातो सेतो कालो भएर पुरा हुने हो। अब म अर्को दिन्छु, नआए फेरि सिकाउँछु, गर्नुहोस् त। यस्तैमा अब कुल लट्ठीको लम्बाइ कति होला भन्यो, ल यहाँ गर्नु है। 1/5 भाग, 1/6 भाग, बाँकी 19 मिटर कालो।
लम्बाइ कति छ भन्नु। अप्सनमा 30 मिटर, 60 मिटर, 45 मिटर, 90 मिटर। ल गर्नुहोस् त, यसलाई चाहिँ ट्राई गरौँ, नआए म सिकाउँछु। त्यो अप्सनबाटै गर्दा इजी हुन्छ, ट्राई गर्नु त। अब यहाँ केही कन्फ्युजन छ त? अब छैन। तपाईँले एकदम राम्रो गर्नुभयो। आन्सर 30, 30 एकदम ठिक गर्नु, एकदमै राम्रो गर्नुभयो। यहाँ हेर्नुहोस् है, 30 मिटर, 30 मिटरको अब रातो भनेपछि 30 मिटरको 1/1/5 भनेपछि 6 मिटर। अब तपाईँको सेतो चाहिँ कति छ भनेपछि एक 30को 1/6, यसलाई काट्दाखेरि कति आयो? 5 मिटर आयो। 6 5 11 र 19 मिटर त यहाँ दिएकै छ कालो। यो कालो चाहिँ यो भागमा दिए होइन, सिधै दिए भनेपछि 30 मिटर आयो आएन आयो। यहाँ 30 मिटरबाट 30 मिटर आयो भनेपछि यो सही छ, अरूमा आउँदैन, सकियो हेर्ने भएन। अब यो टाइपकोमा पनि तपाईँहरूलाई गाह्रो छैन। अब अर्को ट्रिकमा जान्छु। तपाईँहरूलाई मैले यक्स मानेर पनि सिकाएँ, अप्सनबाट पनि हिट गर्न सिकाएँ। अब अर्कोमा जाउँ। अब अर्कोमा हेर्नुहोस् है, अब अर्को थर्ड ट्रिकमा कुनै कक्षामा 2/5 भाग केटी छन्, केटाको 2/3 पास भए, केटीको 1/4 भाग फेल भए। कक्षामा जम्मा कति भाग विद्यार्थी पास भए? कक्षामा जम्मा कति भाग विद्यार्थी पास भए?
कति भाग विद्यार्थी पास भए? विद्यार्थी पास भए। ल, कुनै कक्षामा 2/5 भाग केटी छन्, केटाको 2/3 भाग चाहिँ पास भए, केटीको 1/4 भाग फेल भए, कक्षामा जम्मा कति भाग विद्यार्थी पास भए भन्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब यहाँ म पहिला क्लियर गरौँ। कक्षामा जम्मा कि गर्ल हुन्छ कि बोइज हुन्छ, दुईटा भन्दा त हुँदै हुँदैन। कक्षामा 2/5 भाग केटी भनौँ, 2/5 भाग जहिले पनि भिन्न भने एक भाग हो, भिन्न भन्नु एज अ होलमा एक भाग हो, एक भाग हो। अनि यसलाई भाग लाउने हो, 1 2 3 4 होला, कहिले 5 होला, कहिले 6 होला, त्यसरी। भनेपछि त्यसो भए 5जनामा होल 5 हो भने 5जनामा दुईटी केटी हो भने माइनस गरेर टाइम किल नगर। यदि 5जना मध्ये 2जना केटी हो भने कतिजना केटा हो? 5जनामा 2जना केटी हो भने कतिजना केटा हो? हो, 5जनामा दुईटी केटी भए 5जनामा 3टा केटा। 5जनामा दुईटी केटी भए 5जनामा 3टा केटा। अब यहाँ हेर्नुहोस् है, 5जनामा 2जना केटी हो भने 5जनामा 3जना केटा हो। ए 5जनामा 2जना केटी हो भने 5जनामा 3जना केटा हो। अब हामीलाई यहाँ पास सोधेको छ, केटाको पास त यसलाई केही गरिरहनै परेन, यहाँ पास नै सोधेको छ, पास सोधेको छ, यहाँ केटा पनि पासै दिएको छ, यसैलाई ल्याएर राख्दै भयो। केटा को भने इन्टु 2/3 पास, 2/3 पास, यो पास सोधे हो र पासै राख्यो। तर केटीको 4 भागमा 1 भाग केटी फेल भए, 4 भागमा 1 भाग केटी फेल भए, 4 भागमा कति केटी पास हो त? 4 भागमा एउटी केटी, 4 जनामा एउटी केटी फेल भए, 4 जनामा कतिचोटि केटी पास हो त? यो त पासै दिया भएर यसलाई सिधै ल्याएर राख्यो, 3 जना पास हो। अब जम्मा भनेपछि जोड्दैन। फेरि एकचोटि 5 जना मध्ये दुईटी केटी भएपछि 5 जनामा 3टा केटा। अब काटिदिनुहोस्, यसले यसलाई दुई पटक काट्यो, यसले यसलाई काट्यो, अब बाँकी र 3/10 प्लस 2/5, अब एलसिएम 10 आयो, 10ले 3 प्लस 5ले 10लाई दुईपटक 2 2 4, 7/10 भाग पास। यति आन्सर। ल अब यहाँ केही कन्फ्युजन छ? यसमा केही कन्फ्युजन डाउट भयो भन्नु पर्यो। तपाईँलाई केही डाउट छ भने म क्लियर पार्छु। म फेरि भनिदिनु भन्नुभयो, म फेरि भनिदिन्छु। यहाँ हेर्नु है, फेरि भनिदिनुहोस् भन्नुभयो, यहाँ हेर्नुहोस्। अब म यहाँ क्लियर गरौँ। यहाँ हेर्नु है, कुनै कक्षामा 2/5 भाग केटी छन्, 5 जना 2 जना केटी छन्। 5 जनामा दुईटी केटी भएपछि, 5 जनामा दुईवटी केटी भएपछि 5 जनामा 3वटा केटा, 5 जनामा दुईटी केटी भएपछि 5 जनामा 3टा केटा। केटीको 1/4 फेल भए, केटाको 2/3 पास भए। हामीलाई यहाँ जम्मा पास सोधो भनेपछि केटाको त पासै छ नि त। केटा केटा यो भयो, को भने इन्टु भयो, 2/3 त पासै छ, 2/3 त पासै छ। केटीको हो, अब 4 केटी मध्ये एउटी केटी फेल, चारवटी केटी मध्ये एउटी केटी फेल भनेपछि चारवटी केटी मध्ये हामीलाई त पास चाहियो। यहाँ 1/4 फेल दियो, चारजनामा एकजना फेल भने चारजनामा तिनजना पास भने, चारजनामा एकजना फेल भन्नु चारजनामा तिनजना पास हुने, जम्मा प्लस यो 3 3 गयो, 3 3 गयो, दुईले चारलाई दुई पटक, 3/5 दुना 10, 3/5 दुना 10, 5 दुना 10 प्लस 2/5। अब 5 र 10को एलसिएम 10, 10ले 10लाई एकपटक 10, 3 एकाना 3, 10, 5ले 10लाई दुई पटक 2 दुना 4, 7/10 यति पास। अब फेल यो पास आइसक्दा फेल पनि यहाँ आइहाल्यो। फेल सोधे भए पनि पास आइसकेपछि त 7 10मा 7जना पास भए, 10मा 3जना फेल भए, फेल पनि सँगै आइहाल्छ। पास निक्लिसकेपछि फेल एक सेकेन्ड पनि लाग्दैन, सकियो। अब कन्फ्युजन हुन्छ त, फेलै सोधे भए पनि आन्सर आउँथ्यो। कति भाग विद्यार्थी फेल भए भने है 10मा 3जना फेल भए, कतिजना कति भाग पास भयो भन्दा 10मा 7जना पास भयो भने हो, 7/10 पनि। यदि 10जना थियो भने 7जना पास, यदि 10जना थियो भने 3जना फेल भन्यो। भिन्न भने एकमा हुन्छ। अब यहाँ कन्फ्युजन छ त भन्नु त, त्यो माइनस गरेर टाइम किल नगर्ने कि जम्मा के गर्ने, मैले फेरि यहाँ रिभ्यू गर्छु, यति गर्ने, क्वेसन पढ्ने यति गर्ने। यहाँ हेर्नुहोस् है, यति भाग केटी गर्ल लेखिहाल्ने 2/5, धेरै सोध्ने नै भएन है, 2/5। अब बोइज कक्षामा के केटा हुन्छ के केटी हुन्छ, 5मा 2टी केटी भएपछि 5मा 3टा केटा। यहाँ केटाको पास भनेको छ, यहाँ हेर्ने पासै सोधेको छ, यसलाई त्यही सिधै राख्दै भइहाल्यो, पासै छ। 4मा एकजना केटी फेल भनेको छ, यसलाई पास बनाउँदा 4मा एउटी केटी फेल भएपछि 3टी केटी पास, 4टी केटी मध्ये एउटी केटी फेल भएपछि 4टी केटी मध्ये 3टी केटी पास। यो 3 र 3 काटो, यो 2 र यसलाई काटो, अब 3 बाई यो 10 प्लस 2/5, अब एलसिएम आयो 10, 10 एकाना 10, 3 एकाना 3, 5 10लाई 2 दुना 4, अब 7/10 सकिहाल्यो। ल अब यसमा के कन्फ्युजन छ त? हामीले कुन चाहिँ यो बढ्दो क्रम घट्दो क्रम ठुलो सानो लम्बाइवाला यो सबै हामीले गऱ्यौँ, यो तिनवटा टाइपको। अब यहाँ भोलि नै बाँकी छ धेरै यसको,